थोरै दुःख बिसाउने, लोक सङ्गीतको बिसाउने चौतारी, चौतारी।
नमस्कार। नेपाली लोकगीत सङ्गीतको बिसौनी कार्यक्रम चौतारीमा हार्दिक स्वागत छ। म शिखर गजरकोटे। विजय इन्जिनियरिङको प्रस्तुति हो चौतारी। तपाईँ प्राइम टाइम एचडीको पर्दामा हेर्दै हुनुहुन्छ र हामीलाई युट्युबमा धर्मराज पोखरेल र चौतारी टिभीबाट हेर्दै आइरहनु भएको छ। नेपाली लोकगीत सङ्गीतलाई माया गर्ने दर्शक महानुभावहरू, अब एकैछिन आउनुहोस्, चौतारीमा थकाइ मारौँ, अलिकति दुःख बिसाम, अलिकति माया मिसाम अनि रमाइलो गरौँ। आज हामीसँग चौतारीमा रमाइलो गर्नुको लागि थुप्रै कलाकार साथीहरू आइसक्नु भएको छ। तपाईँले यस सेटमा, चौतारीको सेटमा देखिसक्नु भएको छ कि यस चौतारी बसाउने मेलोमा नेतृत्व गरिरहनु भएको छ धर्मराज पोखरेल दाई, यहाँलाई हार्दिक स्वागत छ। यहाँलाई जोरदार सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँको नेतृत्वमा चौतारी अगाडि बढिरहेको छ र म यहाँलाई बस्नुको लागि आग्रह गर्न चाहन्छु र म यति बेला चाहिँ वाद्य वादकको परिचयबाट अगाडि बढ्न चाहन्छु। जोरमादलमा हामीसँग हुनुहुन्छ छमन आले र गोविन्द परियार, यहाँलाई हार्दिक स्वागत छ। ढोलकमा एनबी बस्नेत हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी किबोर्डमा रमेश सुवेदी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी बाँसुरीमा करण परियार, करणजी यहाँलाई स्वागत छ। सारङ्गीमा तुलसी प्रसाद नेपाल, यहाँलाई पनि हार्दिक स्वागत छ। र अक्टोप्याडमा कैलाश खड्का हुनुहुन्छ। वाद्यवादकको परिचयपछि अब लाग्दैछौँ कलाकार साथीहरूको परिचयतर्फ। आजको चौतारीमा पनि सोलुखुम्बुबाट 13 वर्षीय भाइ सम्भव राउत दोहोरीको लागि तयारी अवस्थामा हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। उहाँलाई साथ दिनको लागि लामो समय नेपाली लोकगीत सङ्गीतमा योगदान गरिसक्नुभएका लोकदोहोरी गायक भीमसेन खतिवडा, यहाँलाई पनि हार्दिक स्वागत छ। र साथमा लोकगीतलाई एकदमै मन पराउने, नजिकबाट निहाल्ने बाबुराम आचार्य, यहाँलाई पनि हार्दिक स्वागत छ। र सानो भाइ सम्भव राउतसँग दोहोरी खेल्नको लागि रुकुमबाट सानो नानी, कति वर्ष? 11 वर्षको नानी तयारी अवस्थामा रहेको छ। नवीना केसी, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी उहाँको साथमा उहाँलाई साथ दिनको लागि, हौसला दिनको लागि लोकदोहोरी गायिका दीपिका बयम्बु मगर, यहाँलाई पनि हार्दिक स्वागत छ। र दोहोरी गायिका गीता योन्जन, यहाँलाई पनि हार्दिक स्वागत छ। तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म यति बेला चौतारीमा दुईजना पाहुनाहरूलाई म बोलाउँदैछु कि हाम्रो आतिथ्यता स्वीकार्नको लागि उहाँहरू आइसक्नु भएको छ। पूर्वेली भाकामा निरन्तर रूपमा काम गरिरहनु भएको छ। ए माया सरर, पानी मिठो यारी खोलाको लगायतका थुप्रै पूर्वेली भाकाहरू बनाउनु भयो, गाउनुभयो। यस्ता सर्जक गायक, उदयपुरको ताप्लीमा जन्मनु भएको एकजना गायक प्रियजन राई, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु चौतारीको सेटमा। र दाई, धर्मदाई, उहाँलाई स्वागत गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। उहाँले थुप्रै गीतहरू गाउनुभएको छ। पूर्वेलीपनमा उहाँको निकै माग छ। पूर्वेली माटोमा पूर्वेली माटोको सुगन्ध बोल्ने गीत सङ्गीतहरू उहाँले निर्माण गर्नुहुन्छ। उहाँको मनमा पनि पूर्वेली माटोको माया छँदैछ, लोकगीतलाई माया गर्नुहुन्छ। उहाँ आफ्नो पेसाको हिसाबले राजनीति कर्म गर्नुहुन्छ। नेपाली कङ्ग्रेस खोटाङका सचिव इच्छु राणा हामीसँग हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ र चौतारीको सेटमा म आमन्त्रण गर्न चाहन्छु। इच्छु राणा, यहाँलाई पनि हार्दिक स्वागत छ। आजका चौतारीका पाहुनाहरूलाई स्वागत गरिसकेपछि अब हामी दोहोरीतर्फ लाग्न चाहन्छौँ। दोहोरीको भाका रहनेछ पानको पात। कृष्ण सुधा ढुङ्गानाको सङ्कलनमा तयार भएको पुरानो भाका, लोकप्रिय भाका पानको पातमा दोहोरी घम्साघम्सी चल्दैछ। बाल कलाकारहरू सम्भव राउत र नवीना केसी बीचको। अब सुनौ, अब हेरौँ दोहोरी घम्साघम्सी।
यो मन त्यहाँ सर्यो, यो मन त्यहाँ सर्यो, राम्री मान्छे शुभ नाम के पर्यो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, यो मन त्यहाँ सर्यो, यो मन त्यहाँ सर्यो, राम्री मान्छे शुभ नाम के पर्यो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। स्याबास।
हे लेक बस्ते झर्या बेसी, झर्या बेसी, मेरो नाम त नविना केसी।
हे मेरो नाउँ ठाउँ तिमी त खोज्दिनौ, तिमी त खोज्दिनौ, उत्तर दिन्छौ प्रश्न त सोध्दिनौ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, गाउँ नाउँ खोज्दिनौ, नाम गाउँ खोज्दिनौ, प्रश्न त सोध्दिनौ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। स्याबास।
हे पाइन्ट सर्ट फेरेर लाहुन्थ्यो, फेरेर लाहुन्थ्यो, बरु तिम्रो नाम जान्न पाहुन्थ्यो।
बल्ल है। हे बल्ल कुरो मिल्छ कि अब, मिल्छ कि अब, राउत र नाम मेरो सम्भव, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, मिल्छ कि अब, मिल्छ कि अब, राउत र नाम मेरो सम्भव, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे सधैँ तिमी अगाडि सर्छौ त, अगाडि सर्छौ त, भन बरु कतिमा पर्छौ त।
हे तिम्रो बोली झन्झै बम, झन्झै बम, आइकम युकम दसमा एकम, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, झन्झै बम, झन्झै बम, आइकम युकम दसमा मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। स्याबास।
ए सम्झिन म अब त अति भो, अब त अति भो, भन बरु उमेर कति भो।
हे राम्रोसँग यो ज्यान हेर, यो ज्यान हेर, तिम्रो कति मेरो चाहिँ तेह्र। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, यो ज्यान हेर, यो ज्यान हेर, तिम्रो कति मेरो चाहिँ तेह्र। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। स्याबास।
ए हुँदै गएछु अब त हर्षकी, अब त हर्षकी, भर्खर भए 11 वर्ष।
हे गीतै गाई अगाडि बढ्छौ त, अगाडि बढ्छौ त, त्यसो भए कतिमा पढ्छौ त। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, अगाडि बढ्छौ त, अगाडि बढ्छौ त, त्यसो भए कतिमा पढ्छौ त। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। स्याबास।
हे आफ्नो कमाइ गीत गाएर गर्छु नि, गीत गाएर गर्छु नि, अहिले म त सेभेनमा पढ्छु नि।
हे खुसी चाहिन्छ सधैँ हाँस्नलाई, सधैँ हाँस्नलाई, पाए हुन्थ्यो माया या गाँस्नलाई। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, सधैँ हाँस्नलाई, सधैँ हाँस्नलाई, पाए हुन्थ्यो माया या गाँस्नलाई। माया पानको पात, माया तिमीलाई सम्झाउँछु दिनको रात मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झाउँछु दिनको रात मर्स्याङ्दी सलल। स्याबास।
हे पैसा मागे दिदीसँग सापट, दिदीसँग सापट, माया होइन खाउला दुई झापट।
कस्तो छुच्यो।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, दिदी संसारबाट, माथि संसारबाट,
छोडी अन्त त जान्न म, अन्त त जान्न म, माया चाहियो झापड त खान्न म, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, अन्त त जान्न म, अन्त त जान्न म, माया चाहियो झापड त खान्न म, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए पछि यो दिन आउँदैन घुमेर, आउँदैन घुमेर, माया गर्ने भा छैन उमेर।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, आउँदैन घुमेर, आउँदैन घुमेर, माया लाउने भए छैन उमेर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे माया अन्धो आँखा त देख्दैन, आँखा त देख्दैन, माया लाउन उमेरले छेक्दैन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, आँखा त देख्दैन, आँखा त देख्दैन, माया लाउन उमेरले छेक्दैन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए कति आउँछ यहीँसम्म घुमेर, यहीँसम्म घुमेर, पढ्ने लेख्ने हो हाम्रो उमेर।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, आउँछौ यहीँ घुमेर, आउँछौ यहीँ घुमेर, पढ्ने लेख्ने हो हाम्रो उमेर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे आमा बाहो स्कुल पढाउने, स्कुल पढाउने, पढाइ लेखाइ माया नि बढाउने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, स्कुल पढाउने, स्कुल पढाउने, पढाइ लेखाइ माया नि बढाउने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए तिमीलाई सम्झे त्यति मन रुँदैन, त्यति मन रुँदैन, त्यस्तो काम त मबाट हुँदैन।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, यति त रुँदैन, यति त रुँदैन, यस्तो काम त मबाट हुँदैन। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे यहाँबाट जान्न म हारेर, जान्न म हारेर, बल्ल छोड्छु जालमा पारेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, यहाँबाट हारेर, यहाँबाट हारेर, बल्ल छोड्छु जालमा पारेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको
तुनु कस्तो छ माया।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। विषय जस्तो छ, विषय जस्तो छ, जालमा पार्ने फुतुनो कस्तो छ। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
ए यो केटी त क्या साह्रो छुचो हो, क्या साह्रो छुचो हो, मेरो गोलो तिम्रो चाहिँ चुचो हो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, क्या साह्रो छुचो हो, क्या साह्रो छुचो हो, मेरो गोलो तिम्रो चाहिँ चुचो हो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। स्याबास।
ए सुन मेरै धननी मेरै छन्, धननी मेरै छन्, तिमी जस्ता पछ्याउने धेरै छन्।
हो र भने।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। धननी मेरै छन्, धननी मेरै छन्, तिमी जस्तो पछ्याउने धेरै छन्। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे धेरै साथी भएको सही हो के, भएको सही हो के, त्यति मध्ये हिरो त मै हो के। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, भएको सही हो के, भएको सही हो के, त्यति मध्ये हिरो त मै हो के। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए गाउन भनी आछु यो ठाउँमा, आछु यो ठाउँमा, तिमी भन्दा हिरो छन् गाउँमा।
माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। आछौ यो ठाउँमा, आछौ यो ठाउँमा, तिमी भन्दा हिरो छन् गाउँमा। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे माया गर्छु यही मनमा फुलिदेऊ, यही मनमा फुलिदेऊ, मलाई हेर गाउँकालाई भुलिदेऊ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, यो मनमा फुलिदेऊ, यो मनमा फुलिदेऊ, मलाई हेर गाउँकालाई भुलिदेऊ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। स्याबास।
ए माया भने मनैमा सुखुरा, मनैमा सुखुरा, गाउँका मेरो मुटुका टुकुरा।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। मनका सो कुरा, मनका सो कुरा, गाउँका मेरा मुटुका टुकुरा। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हो, अरू टुक्रा म चाहिँ सिङ्गो हो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। म एउटा लिङ्गो हो, म एउटा लिङ्गो हो, अरू टुक्रा म चाहिँ सिङ्गो हो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे नाटक गर्छ यो केटो अहिले नि, एक केटो अहिले नि, चोरले म चोर भन्दैन कहिले नि।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। यो केटो अहिले नि, यो केटो अहिले नि, चोरले म चोर भन्दैन कहिले नि। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे त्यसो भन्दा यो मन रुन्न नि, यो मन रुन्न नि, माया गर्ने चोर त हुन्न नि। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। यो मन रुन्न नि, यो मन रुन्न नि, माया गर्ने चोर त हुन्न नि। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए केही दिनलाई हल्का चाम्रा छन्, हल्का चाम्रा छन्, तिमी भन्दा गाउँकै राम्रा छन्।
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। केही दिन चाम्रा छन्, केही दिन चाम्रा छन्, तिमी भन्दा गाउँकै राम्रा छन्। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे त्यसो भन्दा यो मन छुँदैनन्, यो मन छुँदैनन्, राम्रा जति हाम्रा त हुँदैनन्। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। यो मन रुँदैन, यो मन छुँदैन, राम्रा जति हाम्रा त हुँदैनन्। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए फाल्थे मैले गाउँमा त गोबर, गाउँमा त गोबर, तिमी भन्दा राम्रा छन् दोबर।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। गाउँमा त गोबर, गाउँमा त गोबर, तिमी भन्दा राम्रा छन् गोबर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे त्यसो किन भने कि मोरी, भने कि मोरी, त्यस्तो के छ यो ज्यानमा कमजोरी। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। भने कि मोरी, भने कि मोरी, त्यस्तो के छ यो ज्यानमा कमजोरी। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
खतरा छन्, हेर हेर आँखा नि कत्रा छन्।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, यो केटा खतरा छन्, यो केटा खतरा छन्, हेर हेर आँखा नि कत्रा छन्। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे धोका देला त्यो तिम्रो काखाले, त्यो तिम्रो काखाले, राम्रो हेर्छु यी ठुला आँखाले। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। त्यो तिम्रो काखाले, त्यो तिम्रो काखाले, राम्रो हेर्छु यी ठुला आँखाले। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे फललाई झारे भुइँमा झरेन, भुइँमा झरेन, ती आँखा त मलाई मन परेन।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, भुइँमा झरेन, भुइँमा झरेन, ती आँखा त मलाई मन परेन। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे स्वार्थी किन यति धेर भएको, यति धेर भएको, आँखा सकी मसित प्रेम लाको। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सल। यति धेर भएको, यति धेर भएको, आँखा सकी मसित प्रेम लाको। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। स्याबास।
हे घरमा भने धेरै ऋण लाउने, धेरै ऋण लाउने, छ्या छ्या कस्तो हेर्दा नि घिन लाउने।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, धेरै ऋण लाउने, धेरै ऋण लाउने, छ्याछ्या कस्तो हेर्दा नि घिन लाउने। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे फकाउँदा नि कति धेर सन्किनी, कति धेर सन्किनी, ह्यान्डसम भएर आउँदा नि फन्किने। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। कति धेर सन्किने, कति धेर सन्किने, ह्यान्डसम भएर आउँदा नि फन्किने। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। स्याबास।
हे तिम्रै बन्न यो ज्यानलाई मन छ रे, यो ज्यानलाई मन छ रे, कागले आफ्नो गुसब्र्या भन्छ रे।
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, भन्नलाई मन छ रे, भन्नलाई मन छ रे,
रे कागले आफ्नो गुसप्रे भन्छ रे। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात
हजुर, माया पानको पात तपाईँले सुनिहाल्नुभयो। 13 वर्षीय भाइ सम्भव राउत र 11 वर्षीय बहिनी नविना केसीको स्वरमा माया बस्ला बस्ला जस्तो गरेको थियो, तर बस्न सकेन। सायद पूर्व र पश्चिमको भएर होला, होइन, रुकुम र सोलुखुम्बुको भएर होला। टाढा हुन्छ माइत आउन जान, ससुराली आउन जान, भलै माया गर्ने बेला चाहिँ भएको छैन फेरि, होइन, गीतमा चाहिँ त्यो रौनक देखिन्थ्यो। एकदमै खुसी लाग्यो। नविना बहिनी रुकुमदेखि मसँग केही बोल्नुहुन्छ? रुकुमदेखि गीत गाउन काठमाडौँ आउनु भएको छ। खास गीत गाउने रहर चाहिँ कहिलेदेखि जाग्यो?
मैले बच्चैदेखि गीत गाउँथेँ र गुनगुनाइरहन्थेँ अरे। आमाले पढ्नुपर्छ, गीतलाई अरे गीतमा ध्यान दिनुहुन्न भन्नुहुन्थ्यो अरे। अनि मैले अब त 11 वर्षको भइसकेको छु, अनि मैले गीतमा ध्यान गर्न लागेँ अरे। अनि आमाले त्यही भएर हाम्रो खलङ्गा भन्ने बजार छ, हाम्रो मेन बजार, अनि त्यहाँको नवराज दाई हुनुहुन्थ्यो, अनि त्यहाँहरूले हाम्रो पत्रकार दाईसम्म खबर गर्नुभयो, अनि मलाई पत्रकार दाईहरूले यहाँसम्म ल्याउनु भएको। म एकदम गीत गाउन मन पराउँछु, त्यही भएर म यहाँसम्म।
अहिले घरमा चाहिँ के भन्छन् त?
घरमा त खुसी हुनुहुन्छ सबैजना, कसैले केही भन्नुहुन्न।
तपाईँको आमा हुनुहुन्न हो अहिले?
आमा हुनुहुन्छ, बाबा हुनुहुन्न।
आमा हुनुहुन्छ, बाबा हुनुहुन्न होइन?
हजुर,
भनेपछि आमा वहीँ रुकुमै हुनुहुन्छ,
आउनुभएको थियो, अनि आमा त हिजो अस्ति गइसक्नु भएको छ।
आउनुभएको थियो। ए, अनि यो बिदाको समयमा गीत गाउन आउनुभएको कि कक्षा नै हापेर आउनुभएको त गीत गाउनलाई काठमाडौँ?
बिदा थियो अनि भर्खर भर्खर खुलेको थियो, अनि पढाइलाई त्यो गरेर आएको छु, अनि जान हतार भइसकेको छ। अब भोलि हुन्छ कि पर्सि हुन्छ खै थाहा छैन।
भनेपछि तपाईँले रुकुमै पढ्ने कि काठमाडौँ आएर पढ्ने? अब
अर्को सालदेखि हुन्छ होला।
काठमाडौँ आउने होइन? भनेपछि अब गीतमा रस बसिसक्यो, भविष्यमा गएर पनि गायिका नै बन्ने हो कि?
हजुर, अब यो साल त त्यही भयो। हजुर। हजुर, त्यही।
त्यही नै लक्ष्य छ होइन?
हजुर।
ल धन्यवाद, खुसी लाग्यो। सम्भव, थोरै सम्भवको कुरा जोड्छु म। सम्भव कस्तो लाग्यो आफूभन्दा 2 वर्ष कान्छी बहिनीसँग गीत गाउँदाखेरि?
एकदमै रमाइलो लाग्यो। यो चाहिँ गीत मात्रै हो, हेर्ने दर्शकवृन्दहरूले पनि त्यस्तो उत्ताउलो रहेछन् बच्चाहरू नभनिदिनु होला। यो गीतमा मात्रै सीमित हुन्छ। ऊ मेरो उमेरले पनि बहिनी नै हो, त्यही भएर यो गीतमा मात्रै सीमित राखिदिनु होला भन्न चाहन्छु र एकदमै रमाइलो भयो।
हस्, धन्यवाद छ। धर्मदाई, चौतारीको बसाइमा हाम्रो एउटा छलफल अथवा एउटा उद्देश्य पनि प्रतिभाहरूलाई ल्याउँ भन्ने थियो। आज दुईजना प्रतिभा अगाडि छन्, के भन्नुहुन्छ?
मलाई त शेखर भाइ बहिनीको कुरा सुन्दाखेरि मलाई अत्यन्तै हामीले खोजे जस्तो रोजे जस्तो चिज उत्पादन भयो जस्तो लाग्दैछ। हामी अब अरूलाई म गाली गलौज गर्न चाहन्न। विशुद्ध यो चौतारीको बसाइमा चाहिँ हामीले एउटा नयाँ प्रतिभाहरूको खोजीमै छौँ। त्यो प्रतिभाको खोजीमा हामी के गर्छौँ भन्दा प्रयोग गरेर फ्याँक्ने होइन, उहाँहरूको गार्जेनसँग बसेर हामी छलफल गरेर शिक्षा दीक्षाको कुरादेखि लिएर खाली समयमा उहाँहरू जस्तो ऊर्जाशील, जस्तै अहिले उत्स्फूर्त उहाँहरूको हामीले लाइभ सुन्न पायौँ। यो भनेको चाहिँ हामी गायक गायिकालाई पनि चुनौती हो, एउटा अग्रजहरूलाई पनि चुनौती हो। यो चुनौतीलाई अवसरको रूपमा उहाँहरूले लिनुहुन्छ होला, तर पढाइ नै छोडेर अघि सम्भवको कुरा आयो र बहिनीको पढाइ हामीले सोधेनौँ, सातमा भन्ने कुरा आयो, ऊ चाहिँ स्कुल टपर भन्ने कुरा आयो। अनि र हामीले योभन्दा अगाडि कार्यक्रममा पनि उद्घोष गरिसकेका छौँ कि अब उहाँको गार्जेनसँग बसेर हामी प्लानिङ गर्छौँ। यहाँबाट के आएको पैसा लगायत हामी एउटा विजय इन्जिनियरिङ कन्सल्टेन्सी छ, त्यो कन्सल्टेन्सीले धेरै इन्जिनियर मात्र उत्पादन गरेको छैन, कलाकारहरू पनि उत्पादन गरेर आएको छ। त्यहाँबाट थोरै पैसा लगानी गरेर भाइहरू जस्तै नवप्रतिभाहरू ओझेलमा परेकाहरूलाई हामी उजागर गर्न चाहन्छौँ। मेरो भनाइ हो।
हस्, धन्यवाद छ। प्रेजेन्ट सर पूर्वेली सर्जक हुनुहुन्छ कि मलाई लाग्छ कि नवीनासँग पनि तपाईँ जोडिनु भएको छ, यो नवीनालाई काठमाडौँ ल्याउने मामिलामा पनि भन्ने सुनेको छु है, यो कति सत्य हो? खास यो दोहोरी कस्तो लाग्यो त्यो पनि भनिदिनुहोस् न।
शिखर सर, अत्यन्तै रमाइलो लाग्यो। सर्वप्रथम त यो कार्यक्रम यसरी राम्रो बनिरहेछ, अझ राम्रो बन्नुपर्छ। आदरणीय दाजु धर्मराज दाजु हुनुहुन्छ, मेरो सम्माननीय दाजु, सधैँभरि मैले अग्रजको रूपमा हामीलाई गीत सङ्गीतमा पनि बामे सर्दै गर्दाखेरि उहाँको गीत सङ्गीत सुनेर हामी अगाडि बढेका हौँ र अहिले पनि त्यति नै माया गर्नुहुन्छ। विजय इन्जिनियरिङले यो जुन कार्यक्रम स्पोन्सर गरिदिएको छ, तपाईँ मेरो तपाईँभन्दा नजिकको सायद साथी सायद छैन होला, हामी धेरै सहकार्य पनि गरेका छौँ। मैले गाउने पूर्वेली धेरै गीतहरूमा तपाईँले कलम चलाउनु भएको छ। पछिल्लो समयमा भन्ने पनि गरेको छ, प्रियजनले गाउने हरेक गीतहरू शिखर गजरकोटेले नै लेखेको हुनुपर्छ भन्ने, तर हामी कलाकार भइसकेपछि त्यही हो, कहिलेकाहीँ अरूको कामहरू पनि गर्नुपर्ने हाम्रो बाध्यता। अब कुरो रह्यो पूर्वेली गीत सङ्गीतको बारेमा। यस्तो ठाउँमा आइसकेपछि मैले केही भन्नै पर्छ। आदरणीय दाई यहीँ हुनुहुन्छ, धर्मराज पोखरेललाई पनि यो कुरा सुझाव एउटा भाइको होइन, मैले हुन त व्यक्तिगत रूपमा बाहिरबाट पनि दिन सक्ने सुझाव हो यो। चौतारीको बसाइमा अहिले पछिल्लो समयमा यो खालको लाइभ दोहोरीहरू अत्यन्तै धेरै नै आइरहेको हुन्छ होइन, तर यो अलिक फरक तरिकाले तपाईँहरूले गरिरहनु भएको छ। विशेष त हाम्रो पूर्वेली गीत सङ्गीतलाई चाहिँ अलिकति संरक्षण गर्नुपर्छ भन्ने हेतुले म अगाडि लागिरहेको व्यक्ति हो भएको नाताले यो चौतारीलाई पनि अब पूर्वेलीको कहिलेकाहीँ हामी जुहारी पनि बनाऊँ होइन, त्यो मेरो अनुरोध छ। पक्कै पनि दाई पनि आफै पनि सर्जक हुनुहुन्छ, मिठो गीत गाउनु भएको छ। खोटाङ बसेरीदेखि लिएर उहाँको जयराम घाटेमा लगायतका धेरै गीतहरू पछिल्लो समयमा शिखर सरसँगै सहकार्य गरेर धेरै काम गर्नुभएको छ। मैले हेरिरहेको हुन्छु, यता कता जहाँ जाँदा पनि सुनिरहेको हुन्छु, तर हाम्रो पूर्वेली गीतलाई पनि अलिकति फरक तरिकाले लानुपर्छ होला, अलिकता यसलाई पनि अलिकता हामी सल्लाह गरेर लानुपर्छ होला भन्ने मेरो सुझाव हो। त्यसमा हाम्रो शिखर सर तनहुँ गजरकोटको भए पनि उहाँले पूर्वेली गीत सङ्गीतमा पुर्याउनु भएको योगदान अत्यन्तै राम्रो छ। अब यो कार्यक्रमको अझ सफलताको शुभकामना गर्छौँ हामी। अब कुरा रह्यो सम्भव राउत भाइ र बहिनी नबिनाको। सम्भवमा पनि असम्भव मैले केही देखिनँ। उहाँ सोलुखुम्बुबाट आउनुभएको रहेछ। यति सानो उमेरमा 13 वर्षको भाइहरूले यति राम्रो गीत गाउँदाखेरि मलाई त के भन्ने, मैले पनि यति गाउन सक्दिनँ सायद लाइभ दोहोरीमा होइन। हामी टुक्का बनाएर कम्पोज गरेर गाउने हामी पूर्वेली भाकाहरू, त्यो अर्थले पनि हामी गाउन सक्दैनौँ। हाम्रो सम्भवले पनि एकदमै मिठो गीत गायो। सम्भवको पनि उज्जवल भविष्यको कामना। हामीले हाम्रो ठाउँबाट गर्नुपर्ने योगदानहरू के हुन्छ त्यो हामी गर्नेछौँ। नबिना बहिनीको बारेमा भन्नुपर्दा चाहिँ पछिल्लो समयमा सबैजना साथीहरूले फलो पनि गर्नुभएको छ उहाँलाई। एउटा सानो बहिनी रुकुमबाट एकजना साथीले चाहिँ हाम्रो टिमको साथीहरू, हाम्रो 3-4वटा च्यानल हामी सँगै सहकार्य गरेर चलाउँछौँ, डिके इन्टरटेनमेन्ट, त्यसै गरी लेख बेसी खबर, पूर्वेली जुनतारा अनि हाम्रो आवाज। यो भित्र मध्येको साथीहरूमा मार्फत चाहिँ एउटा जानकारी आइसकेपछि हाम्रो टिमको साथीहरू अहिले हाम्रो दिपक, त्यसै गरी दुईजना भाइ यहीँ आइरहनु भएको छ। उहाँहरूले चाहिँ कुराकानी गरिसकेपछि चाहिँ नबिनाले उहाँबाट गीतहरू गाएर पठाइसकेपछि भोकलमा पनि सुनिसकेपछि प्रमोद र दिपक गएर चाहिँ उहीँ पुगेर उहाँको मम्मी र नबिनाले लिएर आउनुभएको थियो। धेरै ठाउँ आइसकेपछि राम्रो राम्रो कार्यक्रमहरूमा पनि उहाँहरू गइसक्नु भएको छ। इन्द्रेणीमा पनि अस्ति पुगिसक्नुभयो। इन्टरभ्यूको लागि अहिले पनि धेरै साथीहरूले कुरिरहनु भएको छ। र अघि पढाइको कुरा दाइले पनि गर्नुभएको थियो। अब पढ्नेको चाँजोबाजो पनि हामीले यतै मिलाउने हो कि भनेर हामीले पनि हाम्रो टिम पनि लागि परिरहेछौँ। त्यसमा दाईहरूले पक्कै पनि हाम्रो धर्मराज दाईले पनि साथ दिनुहुनेछ। हामी उहाँसँग पनि केही सल्लाह लिनेछौँ अनि हाम्रो चौतारी टिमसँग पनि सल्लाह लिनेछौँ। र यस्तो राम्रो प्रतिभाहरूलाई चाहिँ हामीले ठाउँमै राख्नुपर्छ। हामीले ल्याउने एक दुईवटा गीत गाउन लाउने अनि पठाउने खालको चाहिँ हुँदैन, त्यो तरिकाले हामीले सोचेका छौँ। र अहिले राम्रो भएको छ, नबिनाको धेरै ठाउँबाट सहयोगहरू पनि कलेक्सन भइरहेछ। र उसको यति सानो उमेरमा यति राम्रो प्रतिभा अब सम्भवसँगै सहकार्य गर्दाखेरि पनि पछि हामीले नयाँ नयाँ गीतहरू बनाएर पनि उहाँहरूलाई गाउन लाउन सक्छौँ होइन। र उहाँको मम्मीलाई चाहिँ हामीले पठाइसकेका छौँ र नबिनालाई पनि केही दिनपछि फेरि पठाउने र हामी रुकुमसम्म हाम्रो टिमको साथीहरू त्यहाँसम्म जाने कुरा चाहिँ छ सर।
हस् हस्, धन्यवाद छ। इच्छु राणा सर, तपाईँ राजनीतिमा हुनुहुन्छ, आज संयोगवश चौतारीमा आइपुग्नुभयो। राजनीतिज्ञहरूले लोकगीत सुन्छ कि सुन्दैनन्, कतिको सुन्छन् खोटाङतिर?
धन्यवाद शेखरजी। पहिला त म यो चौतारी टिमलाई, कलाकार साथीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। सङ्गीतप्रति नझुम्ने साहित्य समुदाय व्यक्तिहरू को होला?
हजुर।
त्यसैले सङ्गीतमा चाहिँ सबैजना मान्छे रम्न सकिन्छ, रमेका छौँ र लाग्छ खोटाङ चाहिँ यो सङ्गीत क्षेत्रमा नितान्तै अगाडि बढेको नै भूमि हो कि जस्तो लाग्न थाल्यो। बच्चो कैलाशदेखि धर्मराज पोखरेल, अहिले भेटेँ मैले गीता योन्जन बहिनीलाई पनि यहीँ फोनमा कहिलेकाहीँ कुरा हुन्थ्यो, गीत गाउनु हुँदो रहेछ, भयङ्कर सामाजिक काममा लागिराख्नु भएको थियो, त्यतिखेर कन्ट्याक्ट भएको थियो। त्यसैले हामी पनि रम्छौँ। र अब यो लोक भाका चाहिँ सङ्गीत कस्तो रहेछ भने विभिन्न भेगले यसलाई प्रभाव छोड्दो रहेछ। त्यसैले पूर्वको साथीहरू हुनुहुन्छ र यो प्रतिभाहरूलाई संरक्षण गर्नका निम्ति सबै मान्छेको दृष्टिकोण पुग्यो भने लाग्छ मान्छेले आफ्नो भावना, मनको कुरा चाहिँ सङ्गीतबाट प्रस्तुत गर्ने हाम्रो पुरानो संस्कृति र चलन पनि रहेछ। अहिले त यो विभिन्न सङ्गीतहरूले यसलाई सजिएको छ, सजाउने प्रयत्न गरिएको छ। साथै अब आउने प्रतिभाहरूलाई संरक्षणका निम्ति अब यो हाम्रो चाहिँ विभिन्न विधामा चाहिँ अग्रिम रूपमा हुनुहुन्छ हाम्रा, मेरो त नेता पनि हो उहाँ, पेसाले इन्जिनियर पनि हुनुहुन्छ। उहाँको विभिन्न बहुत प्रतिभाहरू चाहिँ देख्छु, नितान्त खुसी लाग्छ।
हामीले कुनै निर्णय गरिरहँदा समाजलाई रूपान्तरण दिने सबै शक्तिहरूलाई संरक्षण गर्न सकिन्छ कि सकिँदैन चिन्ता हामीले लिएका छौँ। मलाई खुसी लाग्छ। धन्यवाद। आज यो चौतारी मार्फत यहाँहरूको प्रतिभालाई सुन्न पाएँ। संरक्षण गर्ने कुरामा हाम्रो पनि सहयोग रह्यो भने धर्मराज पोखरेललाई हामीले के गर्नुपर्छ त्यसमा पनि लाग्ने कुरा व्यक्त गर्दछु आफ्नो भावना।
यछुजीलाई म एउटा प्रश्न गर्न चाहेँ, तपाईँहरू राजनीतिक कर्मी हो नि त, सङ्गीतले नछोको कसलाई मानव कुन मानवलाई छ र? मलाई त म प्रियजन भाइले भने जस्तै पूर्वेली पनि गाएको छु, पश्चिमेली गाएको छु, धेरै विधामा गीत गाएको छु। तपाईँहरूले एउटा चाहिँ प्रतिबद्धता एउटा व्यक्त गर्नु पऱ्यो कि नव आगन्तुक भाइ बहिनीहरूलाई तपाईँ नेपाली काङ्ग्रेसको सचिवको, जिल्ला सचिवको हैसियतले उहाँहरूलाई के आश्वासन दिन चाहनुहुन्छ? उहाँहरूको भविष्यमा जस्तै हामीले त वचन त दियौँ, हामीलाई पनि तपाईँहरूले बाँध्ने मन्त्र चाहिँ के हुनसक्छ?
यो चाहिँ आमाको छेउमा चाहिँ मामाको बहिन जस्तै जस्तो लाग्न लाग्यो, किनभने स्वयं आफै मलाई लाग्छ त्यहीँ धर्मराज पोखरेल के व्याख्या गर्नु यसबारेमा। तपाईँले लिनुभएको जो उद्देश्य छ यो उद्देश्यप्रति अब सबै कुरा त भन्न नसकौँला। खोटाङ जिल्लाबाट हुने कुरा अब एउटा कुरा त धेरै खोटाङ मैले अघि पनि भने उर्वर भूमि हो खोटाङ, त्यहाँ राजेश पायल राईदेखि लिएर बच्चु कोइलादेखि राजेश पायल राईदेखि लिएर धेरै धेरै थरीका नामहरू भनि नसक्ने नामहरू हुनुहुन्छ। त्यो जम्मा गर्ने कुरा चाहिँ हाम्रो भूमिका रहने भयो। तपाईँलाई यो बाल प्रतिभाहरू मान्छेको भावना फुत्तै तत्कालै हामीले तत्काल कसैले क्वेसन गऱ्यो भने फुत्त दिन नसक्ने परिस्थिति, तर भाइ बहिनीहरूको जो प्रतिभा छ त्यसलाई संरक्षण गर्ने कुरामा हामीले सक्ने कुरा के हो सल्लाह गरौँ, हामी तपाईँ पछि लाग्न तयार छौँ। धन्यवाद।
हस्, धन्यवाद छ। आजको चौतारीमा तपाईँले हेरिहाल्नुभयो 13 वर्षीय सम्भव राउत र 11 वर्षीय नविना केसीको दोहोरी घम्साघम्सी भाका थियो पानको पात। त्यसबाहेक पनि हामीले साँची राखेका थियौँ पूर्वेली सर्जक तथा गायक प्रियजन राई, त्यसै गरी नेपाली कङ्ग्रेस खोटाङका सचिव इच्छु राणाज्यूलाई र सँगसँगै धर्मदाई त हाम्रो साथमै रहनुहुन्छ र यहाँ पनि अहिले दाईको प्रतिबद्धता पनि आइहालेको छ कि नयाँ भाइ बहिनी र नयाँ प्रतिभालाई चाहिँ सहयोग गर्छु भन्ने किसिमबाट हाम्रो चौतारी टिम पनि प्रतिबद्ध छ। तपाईँ सम्पूर्णप्रति हार्दिक धन्यवाद छ, हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। वाद्यवादक साथीहरू, कलाकार साथीहरू र सबैलाई हार्दिक धन्यवाद टक्र्याउँदै यो स्थान प्रदान गर्ने स्काई रेस्टो लगायतको सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्दै आजको चौतारीबाट म शिखर गजरकोटी पनि बिदा माग्छु। नमस्कार।
ए हेरे मैले रिसाए जस्तो छ, रिसाए जस्तो छ, जालमा पार्ने थुतुनु कस्तो छ माया।
पानको पात माया तिमीलाई।